सबैलाई नमस्कार, म अर्जुन भुसाल। म आज साउनको 15 गते काठमाडौँको आफ्नो अफिसमा छु। अहिले आदरणीय आमा भगवान, जो उमेरले 81 वर्षको पुग्नु हो, आफूले जन्माएको आफ्नो जेठो सन्तान हराएको पीडा बोकेर आफ्नो छोरा भेटिने आशामा मलाई भेट्न आउनु भएको छ। सन्तान कति प्रिय चिज हो, कति महत्त्वको चिज हो। सायद आमाले त्यो अभावका साथ यो जीवन बिताइराख्नु भएको छ। आमा नमस्कार।
नमस्कार।
त्यहाँ हेरेर बोल्नुहोला। हजुरको नाम के हो?
मेरो ज्वालादेवी दाहाल।
ज्वालादेवी दाहाल।
हजुर।
छोरा हराएर आउनु भएको?
मेरो छोरो हराएर, जेठो छोरो।
जेठो छोरा।
हजुर।
जेठो छोराको नाम?
दिननाथ।
दिननाथ दाहाल।
दिननाथ दाहाल।
दाहाल।
हजुर।
कति वर्षको उमेर थियो हराउँदा, सम्झिनुहुन्छ?
अलि सम्झिनु।
है, कति सालको जन्म हो उहाँको?
23 सालको जन्म, फागुन शनिबारै हो, 23 गतेको।
23 सालको उहाँको जन्म हो।
हजुर।
अहिले 59 वर्षको हुनुभयो।
अनि छैन, बिहे भएको।
विवाह भएको थिएन? हराउनु भएको चन्द्रनिगापुरबाट?
चन्द्रनिगापुर थलाइटोलबाट।
हजुरको पहिलाको बसाइ कता हो आमा?
पहिले मेरो जन्मभूमि 2 नम्बर झाँगजली, गोरेटार। बसाइ विराटनगर, 11 वर्षदेखि गएर श्रीमानसँग बसेको चिनी मिलमा, जोगबनी चिनी मिलमा। त्यहाँ बस्दा बस्दै जन्मेका त्यहीँ, पढेको त्यहीँ, त्यो छोराले त्यहीँबाट एसएलसी पास गरेको। अनि त्यहाँ बुवाको चाहिँ अलि दिमागले काम दिएन, त्यहाँबाट आएर रौतड बस्यौँ। रौतड बस्दाखेरि त्यहाँ चन्द्रनिगापुर बसियो। त्यहाँ बस्दा बस्दै मेरो गाउँको एउटा देवर भनौँ थियो, उसको जागिर थियो कलकत्तामा। उनको श्रीमतीले छोराको हात भाँचियो, बाबु हिँड बोकेर, भाइ बोकेर हिँड, म तँलाई उहीँ जागिर लगाइदिउँला भनेर लगेको।
लगेको, जागिर लगाइदिन्छु भनेर लगेको कहाँ?
कलकत्ता लगेको।
कलकत्ता।
कलकत्ता।
हजुरको छोरा दिननाथ दाहाललाई?
हजुर, दिननाथ दाहाललाई उनले म लान्छु, छोरालाई जागिर लगाइदिन्छु। मलाई दुःख थियो, बुवाको दिमाग थिएन।
हजुरको श्रीमानको नाम के थियो?
फणेन्द्र प्रसाद दाहाल।
बुवा त पहिल्यै स्वर्गवास हुनुभयो।
हजुर।
छोरा हराएपछि हो कि पहिल्यै हो?
पहिले, छोरा हराएपछि।
हराएपछि।
हजुर।
सायद उहाँले बुवाको कर्म पनि गर्न पाउनु भएको छैन।
पाएको छैन। अनि लाने मान्छे मरिगयो, उसको श्रीमती छोरो, त्यो हात भाँचिएर लगेको छोरो कपनमा छ भन्छन्, भेट्या छैन मैले श्रीमती छोरो।
ठिक छ। केही भन्न चाहनुहुन्छ दिननाथलाई, कहीँ भएको भए, कुनै अवस्थामा भएको भए?
जहाँ छ मेरो छोरो, जुन अवस्थामा छ, एकचोटि त राजी खुसी जहाँ छस् त्यहीँ रमाउनु। मेरो मुख हेर्न मलाई हेर्न मन लागेको छ छोरो, जहाँ भए पनि एकचोटि आइदे मेरो बाबु, मलाई सन्तोक हुन्छ। अनि त जहाँ रमाएको छस् त्यहीँ गए हुन्छ, मलाई एकचोटि मुख देखाइदे मेरो राजा।
नरुनु, नरुनु, म छु, म खोज्छु, म बुझ्छु।
जन्मदिने आमा हुँ, धेरै दुःखले पाएको। 6वटा, तँभन्दा मुनिका 5वटा छन्, 5वटा छोराछोरी अरू छन्, तैँ एउटा छैनस् मेरो लागि। तैँ सबै 5वटा एकातिर, तँ एकातिर छस्, मेरो छोरो तैँ होस्। म रोएर बसिरहेछु, तँ हिँड्या दिनदेखिबाट रोको रोको रोकै मेरो जिन्दगी बित्यो। बुवा बित्नुभयो, बालख भाइ बहिनी थिए, तैँले छोडेर गइस्, आउने आशा गर्दा गर्दै आज यो उमेर भयो, धेरै रोग लागिरहेछ। छिट्टो जान पाए हुन्थ्यो मेरो छोरा, मुख देख्न पाएदेखि छिटै जाने थिएँ भन्ने मलाई भएछ। जसरी हुन्छ जहाँ छस् मेरो बाबु आइज, जुन रितमा छस्, जस्ता छस्, रमाएको छस् या कहीँ बन्धनमै परेको छस् या कसैले केही गरेर थुनामा राखेको छ, जसरी हुन्छ तँ आइज, एकपालि आइदे मेरो लागि। कति रुनु, कति आँसु खसाउनु तेरो लागि। ती 5वटा त छँदैछन्, तीभन्दा तँ छस् पहिलेको मेरो जन्म दिएको 7 महिना जन्मिया छोरो। कति आश थियो, कति दुःखले हुर्काए, आज म रोएर बस्नु पर्नेछ तेरो लागि।
खोज्छु, म बुझ्छु।
हेर्नु, सानो साना थिए, यो भाइलाई पनि याद छैन होला दाइ।
अरू दाजुभाइ, अरू छोराहरूको नाम?
कान्छा माइलाको नाउँ थिरराज दाहाल।
साइलाको?
कान्छाको युवराज दाहाल, यति तिनवटा हुन्।
तिनवटा छोराहरू।
हजुर।
छोरीहरू?
छोरीहरू तिनटी, जेठी मेनुका पोखरेल हेटौँडा छ, माइली यसरी पारिपारि नयाँ बस्तीमा छ तुलसा रिमाल, कान्छी चाबेलमा छ सापकोटा, उसको उहाँ धादिङ के अरे नयाँकोटको सापकोटालाई दिएको, सापकोटा कहाँ चाबेलमा छ कान्छी छोरी। मेरो जेठो छोरो नै छैन, मलाई अरूको केही वास्ता मतलब छैन। मेरो बाबु तै होस् त आइदिए एकपालि।
रुनु म खोज्छु, म खोज्छु, म बुझ्छु, रुने होइन, हामी छौँ नि। हजुर त भगवान हो, भगवान।
हेर्नु कति रुनु, कति आँसु पुस्नु, कति रुनु, कसरी बालबच्चा बुवा बित्नुभयो, खेती पथारी छैन, जोगमुनीको ठाउँ चिनी मिल, अर्का घरमा बसेर काम गरेर नि अलिअलि पाल।
बुवा के गर्नुहुन्थ्यो त्यतिखेर आमा?
हजुर।
बुवाले केमा काम गर्नुहुन्थ्यो?
बुवा पाले हुनुहुन्थ्यो, चौकीदार मिलमा, चिनी मिलमा।
ए चौकीदार हुनुहुन्थ्यो चिनी मिलमा।
त्यहाँ बस्दा बस्दै बुवाको दिमागले ठाउँ छोडो छोडो, छोराछोरी छोडो, त्यही छोराकै चिन्ताले।
त्यही छोराकै चिन्ताले होला। अत्यन्तै पीडामा दाहाल परिवार छ। साँच्चीकै आमाका ती हरेक शब्दहरूले आङसिरिङ्ग हुन्छ, डर लाग्छ।
12 दिन त 12 दिन त औँलो देखाएको बाँकी बसेर बाँकी।
म बुझ्छु आमा, आज एउटा परिवार सुन्दा पनि आङसिरिङ्ग हुने, डरै लाग्ने जस्तो घटना, जसले आज परिवारलाई परिरहेको पीडा, एउटी आमालाई परिरहेको पीडालाई म नजिकबाट बुझ्न सक्छु। न लास न सास केही पनि नपाउँदाको बिचमा जीवनका यी चक्रहरू बिताइराखेकी महान आमा, जसले सन्तान भेट्टाउने आशामा हाम्रो अफिससम्म आफूले अनुरोध गर्न आउनु भएको छ। दिननाथ दाहाल दाई जहाँ हुनुहुन्छ पक्कै हजुर नबुझ्ने हुनुहुन्न, आमालाई त चिन्नुहुन्छ, अरू कसैलाई पनि नचिने त आमा त चिन्नुहुन्छ। संसार देखाउने महान आमा आज हजुरको खोजीमा भौतारिरहनु परेको छ। हरेक दिन सन्तान हराएका दिनदेखि आज त्यही पीडामा बाँच्नु परेको छ। सायद आमाले जीवनको उत्तरार्धमा पाएको एउटा सन्तानको उपहार यही हो, सन्तानले दिने उपहार यही हो। यदि कुनै अप्ठ्यारोमा हुनुहुन्छ, समस्यामा पर्नु भएको छ भने म समस्यामा छु भनेर भन्नु पर्यो, होइन भने आफ्नो इच्छाले बस्न पनि त पाइयो, तर म यहाँ छु भनेर भनिदिए सायद आमाको मनलाई त्यति भए पनि खुसी मिल्छ।
भन्नु सङ्कट
बेला बेलामा बोलिदिए हुन्छ, आउनै पर्छ भन्ने पनि छैन। त्यसकारण आमा भगवान हो।
सन्चो हुन्थ्यो।
सायद बुवा पनि देख्न पाउनु भएन अन्तिममा, र बुवाको कर्म पनि पुरा भएको छैन। आमा पनि जीवनको उत्तरार्धमा हुनुहुन्छ। हामी त भन्छौँ धेरै वर्ष आमाको लागि देख्न पाइयोस्, तर समय कतिखेर कहाँ टुङ्गिन्छ के थाहा आमा, जीवनको चोला कहाँनिर कतिखेर रित्तिन्छ के थाहा। त्यस कारणले थाहा छैन।
के थाहा
जीवनको उत्तरार्धमा हुनुहुन्छ, रोगै रोगले थलिनु भएको छ, सायद कहिले के हुन्छ थाहा छैन। त्यसकारण तपाईँ आमाको एउटा प्रेमका साथ आमा भेट्न आउनुहोस्। आमा भगवान हो, भगवानलाई नराउनुहोस्। म आमाको सुस्वास्थ्यको कामना गर्छु। हजुर हराएका दिनदेखि आज आमा विभिन्न रोगले ग्रसित हुनुहुन्छ, पीडामा हुनुहुन्छ, थलिनु भएको छ, त्यहीँबाट यहीँ सर्ने अवस्था छैन। त्यसकारण यो अवस्थाको आमाको मनमा आज एउटा सन्तानको मात्रै नाम छ, दिननाथको मात्रै नाम छ। दिननाथ दाहाल त कहाँ छस्, आइज जेठा छोरो, त 7 महिनामा जन्मिएको मेरो सन्तान भनेर आज मनभरि पीडा बोकेर आउनु भएको छ। त्यसकारण यो परिवारको बेग्लै कथा हो, यो परिवारको बेग्लै पीडा हो, संसार रौने एउटा सन्तानको घटना हो। त्यसकारणले दाई आइदिनुहोस्। कसैसँग वैवाहिक जीवनमा हुनुहुन्छ, जोसँग विवाह गरे पनि केही फरक पर्दैन, केही कसैले भन्नेवाला छैन, तर एकचोटि हजुर आमाको सम्पर्कमा आइदिनुहोस्।
फरक पर्दैन।
दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घरको जेठो अभिभावक, बुवा पछिको एउटा परिवारको अभिभावक, बाउ सम्मानको दाजु आज हराउँदाको पीडा छ। आज घरमा जेठो आफ्नो दाजु हुँदा बेग्लै फिल गर्ने आज परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई समेत आज परिवारमा कोही नभएको महसुस भएको छ। हरेक चाडबाड सुनसान भएको छ। सायद हजुरहरू कुनै चाडबाडमा खुसी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। बाध्यताले टीका लगाउँदा खुसी भए पनि एकछिनपछि त रुनुहुन्छ होला।
कुनै चाडबाड आउँदा नि मेरै छोरो आयो कि आउँछ कि भन्ने आश।
बाटोमा कोही आए पनि मेरै छोरो आयो कि।
मेरै छोरो त्यहाँ घरभन्दा अलि पर कोही नौलो मान्छे आएर उभिए पनि मेरै छोरोले मलाई खोज्या हो कि, मलाई सोध्या हो कि, मेरो छोरो हो कि भन्ने लाग्छ। यसपालि अस्ति यो महिनामा दुईजना मान्छे आए, तपाईँको छोरो हराएको छ अरे हो भने, हो भने मेरो छोरो भेटेछन् क्या अरे यिनीहरूले भन्ठाने त कहीँ भेट्नु हो कि क्या हो भनेको। हामी त घर खोज्न आएका, घर खोज्न आएका, भाडा भने नि बसौँ भनेर आएका, कहाँ भेट्नु तपाईँको छोरो? अरूले भने सुने कि सधैँ रोएर बस्नु भएको छ अरे भन्ने सुनेर तपाईँकै छोरो हराएको हो।
खोज्छु, नआत्तिनुहोस्, यो मेरो बाचा हो, म खोज्छु, जहाँ गएर पनि खोज्छु, बुझ्छु आमा। भगवान, हजुर नरुनुहोस्। आज एउटा प्रयास गर्छु, आजसम्म हजुरले मनभरि बोकेको पीडा आज मलाई जिम्मा लाएर जानुहोस्। म हजुरको छोरा हो।
यति यहाँसम्म ल्याइदिने कोही भएनन्,
अब म छु, अब म गर्छु, अब रुने होइन, अब म गर्छु, चिन्ता नलिनुहोस्, मैले हजुरलाई खुसी फर्काउँछु है।
कोही भएनन्। हस्, धन्यवाद।
हस्, म खोज्छु आमा।
मेरो आशीर्वाद सधैँभरि बाबुलाई लागोस्, बाबुको चाहिँ इज्जत मान बढ्दै जाओस्, चिताएको कुरो पुग्दै जाओस्, हात हालेको काम चाहिँ सफल भएर सबैले आशीर्वाद दिउन्।
हस् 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 हस्
मेरो बाबा, मेरो छोरा हौ तिमी।
हस् हस् मेरो आमा, हस् हस्, म खोज्छु आमा। संसारभरि यो खबर पुगोस्। कहीँ कतै कसैले दीननाथ दाहाललाई कुनै अवस्थामा भेटेमा हाम्रा अफिसका नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। हजुरहरूले प्रहरी कार्यालयमा पनि खबर गरिदिन सक्नुहुन्छ। हजुरहरूले कताबाट हुन्छ सम्पर्कमा ल्याइदिनुहोस्। यदि कसैले भन्दै गर्दा उहाँहरूको नाम हामीले गोप्य रूपमा राखिदिनु परे पनि राखिदिन्छौँ, भन्दैनौँ यो फलानाले भन्नुभयो भनेर सुनाइदिन्नौँ। त्यस कारणले प्लिज एउटा भगवानको खुसी खोज्नु छ, एउटा भगवानको खुसी फर्काउनु छ।
लगेकी शान्ता दाहालले हो।
बुझ्छु, अब म सबै कुरा बुझ्छु, हजुर नआत्तिनुहोस् है।
हस्।
हस्, यो मेसेज संसारभरिका नेपालीहरूसम्म पुगोस्। कलकत्ता जानुभएको भन्ने छ, इन्डियामा पनि धेरै नेपालीहरू हुनुहुन्छ। कहीँ कतै कुनै प्रसङ्गमा दीननाथ दाई हजुरहरूसँग सम्पर्कमा हुनुहुन्थ्यो भने हामीलाई भनिदिनु होला, हामीले तस्बिर सार्वजनिक गरेका छौँ। हजुर नमस्कार।